भारतमा नयाँ सरकार बनाउन आजदेखि लोकसभा निर्वाचन। पहिलो चरणमा केन्द्र शासित प्रदेशसहित 21 राज्यमा 102 सिटका लागि मतदान हुँदै। कांग्रेस सांसद दीपक खड्काले 15 वर्षदेखि हडपेको स्काउटको जग्गा प्रशासनको नियन्त्रणमा। लैनचौर ब्यांक्वेट र व्यापारिक भवनमा सिलबन्दी, प्रक्रिया पूरा गरी स्काउटलाई नै हस्तान्तरण गरिने। प्रदेशसभामा 4 सिट मात्र भएको एकीकृत समाजवादीका नेता सोडारी सुदूरपश्चिमको मुख्यमन्त्री। प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न, दलीय आस्थाबाट उठ्न नसकेको आरोप। लगानी सम्मेलनमा 148 आयोजनालाई लगानी योग्य सूचीमा राख्ने सरकारको तयारी। अध्ययन पूरा भएका 20 वटा आयोजनामा ब्रेक थ्रु हुने लगानी बोर्डको दावी। र एसएससी मेन्स प्रिमियर कपको सेमिफाइनलमा नेपालले आज चिर परिचित प्रतिद्वन्द्वी युएईको सामना गर्दै अर्को सेमिफाइनलमा आयोजक ओमान र हङकङ भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभाका सांसद तथा कांग्रेस केन्द्रीय सदस्य दीपक खड्काले हडपेको नेपाल स्काउटको जग्गा तथा कार्यालयमा प्रशासनले सिलबन्दी गरेको छ। प्रहरीसहित पुगेको प्रशासनको टोलीले बिहिबार लैनचौर ब्याङ्क्वेट सहितका भवनमा तालाबन्दी गरेको हो। स्काउटको 3 रोपनी जग्गा भाडामा लिएका कांग्रेस सांसद खड्काले थप 9 रोपनी जग्गा समेत हडपेका छन्। स्काउटको सम्पत्ति खाली गर्न अदालतले आदेश दिँदा पनि सरकारले खड्कालाई हटाउन सकेको थिएन। सांसद खड्का सञ्चालक रहेको श्री खड्गा ल्यान्ड डेभलपमेन्ट प्रणालीले स्काउटसँग 2065मा सम्झौता गरी 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको थियो। सम्झौताको म्याद 2075मै सकिए पनि खड्गाले सम्झौता अनुसार भाडा बापतको 6,30,18,000 रुपियाँ भुक्तानी नगरेको स्काउटको दावी छ। खड्गाले भने उक्त जग्गा र भवन अरूलाई भाडामा लगाएका छन्। सांसद खड्गाले अनधिकृत रूपमा स्काउटको जग्गा र भवन हडपेको विषयमा कान्तिपुर टेलिभिजनले केही दिन अघि रिपोर्ट प्रसारण गरेको थियो। बिहिबार सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा, लैनचौर प्रहरी वृत्तका डीएसपी सत्यनारायण थापा र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष श्याम तिवारी लगायतको टोलीले उक्त जग्गा भएको क्षेत्रमा सिलबन्दी गरी नियन्त्रणमा लिएको हो। प्रशासन र प्रहरीको टोली दिउँसो नै जग्गा सिल गर्न पुगे पनि खड्गाले भाडामा लगाएको लैनचौर ब्याङ्क्वेटमा विवाहको पार्टी चलिरहेकाले राति 9 बजेपछि मात्रै सिल गरिएको थियो। मानवीय दृष्टिकोणलाई ध्यानमा राख्दै ब्याङ्क्वेटमा शुक्रबार हुने पार्टीमा भने कुनै बाधा हुन नदिने सहायक प्रजीय शर्माले बताएका छन्। भाडामा लिएको 3 रोपनी जग्गामा खड्काले लैनचौर ब्याङ्क्वेट र my choice रेस्टुरेन्टलाई भाडामा लगाएका छन्। ब्याङ्क्वेट र रेस्टुरेन्टको संरचना 5 रोपनीमा फैलिएको छ। बाँकी करिब 7 रोपनी जग्गामा सशुल्क पार्किङ राखेका छन्। लैनचौर चोकको स्काउट भवनको 36वटा सटर कवल पनि खड्काले 15 वर्षदेखि भाडामा लिएका थिए। भाडामा दिएको भवनमा विद्युत र पानीको महसुल समेत स्काउटको नाममा उठ्थ्यो।
लामो रस्साकसीपछि सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री पाएको छ। मुख्यमन्त्री बनेका छन् नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी। मुख्यमन्त्री नियुक्ति भएपछि के सुदूरपश्चिमको संकट टरेको हो त? सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले नवनियुक्त मुख्यमन्त्री सोडारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। त्यसअघि प्रदेश प्रमुख मियाले सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। एमाले, माओवादी र नाउपाका दुई प्रदेशसभा सदस्य सहितको गठबन्धनबाट मुख्यमन्त्री बन्नुभएका सोडारीले हिजै बेलुका नाउपाका कैलाश चौधरीलाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गर्नुभएको छ। सत्ता गठबन्धन दल नेकपा एमाले भने तत्काल सरकारमा सहभागी नहुने भएको छ। शपथ ग्रहण समारोहमा कार्यदल बनाएर मन्त्रालयको टुङ्गो लगाई सबैलाई सरकारमा सहभागी गराउने बताउनुहुन्छ।
गरी प्रदेश संरचनाकै बारेमा धेरै समस्याहरू आइरहेको छन्, देखिरहनु भएको छ। प्रदेशले केही गर्न सक्छ है भन्ने कुरा हामीले अघिल्लो चरण पनि काम गरेका छौँ, फेरि पनि काम गर्छौँ। सबै अप्ठ्याराहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ।
यसैबीच नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीका 5 प्रदेशसभा सदस्यले भने मुख्यमन्त्री नियुक्ति असंवैधानिक भन्दै आपत्ति जनाएका छन्। प्रदेश प्रमुख मियाले मुख्यमन्त्रीमा यसअघि परेका दुवै दावी भने खारेज गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शपथ लिइसकेपछिको अवस्थाको बारेमा थप जानकारी दिन कैलाली संवाददाता टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा छन्। टेकराजी, जसरी लामो रसाकसीपछि सुदूरपश्चिम प्रदेश सरकारले मुख्यमन्त्री पाएको छ, अब त्यसपछिको अवस्था के हुन्छ, कस्तो छ स्थिति?
अनिताजी, खास गरी सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोडारीले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ र उहाँले शपथ ग्रहण गरिसके पनि उहाँले विश्वासको मत पाउन एकदमै सकस हुने देखिएको छ। खास गरी उहाँले यो नेकपा एमालेका 10, माओवादी केन्द्रका 10, समाजवादीका 4, उन्मुक्तिका 2 र एकजना स्वतन्त्र सांसद गरी 27 सांसदको समर्थन लिएर उहाँले आफ्नो विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। तर हिजो शपथ ग्रहण गरिरहँदै पहिलो गाँसमै ढुङ्गा भने जस्तै नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेशसभा सदस्यहरूले सुरुमै असहमति जनाएका छन् र शपथ ग्रहण स्थल नै सुरुमा बहिष्कार गरे र त्यस क्रममा अलिकति टेक्निसियन मित्रलाई यो कानमा इको आइरहेका कारण मिलाउन अनुरोध गर्दछु। र खास गरी दुईजना नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण बहिष्कार गरे र त्यस क्रममा उनीहरूलाई बिना विभागीय मन्त्री नियुक्त गर्ने तयारी गरिएको थियो र उनीहरूले बिना विभागीय मन्त्री नखाने भनेपछि दुवैजना त्यहाँबाट बाहिरिए र त्यस क्रममा मुख्यमन्त्रीको मात्रै शपथ ग्रहण गरियो र पछि करिब करिब 2 घण्टापछि फेरि त्यहाँ कुराकानी मिलाएर एकजना कैलाश चौधरी जो यसअघि पहिला मुख्यमन्त्रीका मा दाबी पेश गरेका थिए रञ्जिता श्रेष्ठ पक्षका र उनलाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गरिएको थियो र पछि टीका थापा अर्की जो एकजना प्रदेश सभा सदस्य हुन् उनी शपथ ग्रहण स्थल नै बहिष्कार गरेर गएकी छिन् र उनका श्रीमान पनि केन्द्रीय सदस्य छन् पार्टीमा र अहिले सामाजिक सञ्जालमा पोस्ट लेख्दै उनले यो सरकारमा आफूलाई बिना विभागीय मन्त्री दिने र मन्त्रालय फुटाइसकेपछि मात्रै मन्त्री नियुक्ति गर्ने भनेका कारण आफूले त्यो शपथ ग्रहण स्थल बहिष्कार गरेको र यो सरकारलाई समर्थन छैन भनेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। त्यसकारण यो सरकारले शपथ ग्रहण गरिसके पनि विश्वासको मत लिन एकदमै सकस देखिएको छ, किनभने अङ्कगणितमा उसै पनि 27 जना छ र त्यसमा पनि नागरिक उन्मुक्ति पार्टी अहिले पनि 2 कित्तामा छ। संसदीय दलका नेता घनश्याम चौधरी सहित 5 जना रेशम पक्षले यो सरकार विरुद्ध हिजै त्यहाँ एउटा पत्र पनि पेश गरेका छन्। अवैधानिक तरिकाले यो नियुक्ति भएको छ, यसमा हाम्रो असहमति छ, हामी कानुनी प्रक्रियामा जान्छौँ भनेको छ र लिखित रूपमै प्रदेश प्रमुखलाई पत्र बुझाइएको छ। र अर्कोतर्फ जो दुईजना गएका छन् तीमध्ये एकजना टीका थापाले पनि हिजै शपथ ग्रहण बहिष्कार गरेर आजै सामाजिक सञ्जालमा आफ्नो सरकारलाई समर्थन नरहेको पोस्ट गर्नुभएको छ। त्यसकारण यो सरकारलाई विश्वासको मत लिन एकदमै सकस हुने देखिएको छ भने अर्कोतर्फ कानुनी जटिलताहरू पनि देखिएका छन् र त्यसकारण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले हिजो नियुक्ति लिएर शपथ ग्रहण गरे पनि अब विश्वासको मत कसरी लिन्छन् त्यो भने एकदमै सकसपूर्ण बनेको छ। र उता नेकपा एमाले अन्तिम समयमा मात्रै यो दीर्घ सोडारीलाई समर्थन गरेको थियो। एमालेकै कारण हिजो अन्तिमसम्म दाबी पेश गर्न पनि रोकिएको थियो र अन्तिममा केपी शर्मा ओलीले टेलिफोन गरेपछि मात्रै यहाँ संसदीय दलका नेताले आफ्नो समर्थन दिएका थिए। तर हिजो एमाले संसदीय दलको बैठकले अहिले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ र हिजो मुख्यमन्त्रीले नियुक्त भइसकेपछि मैले उहाँको प्रतिक्रिया लिएको थिएँ, तपाईँलाई अब यो विश्वासको मत लिन एकदमै सकस देखिएको छ, नेकपा एमाले पनि सरकारमा नजाने देखिएको छ, नागरिक उन्मुक्ति पार्टीले सुरुमै यस्तो अवस्था देखाएको छ, के गर्नुहुन्छ भन्दा उहाँले अब आज एउटा कार्यदल गठन गरेर सरकारमा कसलाई कसलाई सहभागी गराउने भन्ने विषयमा आज एउटा कार्यदल बन्छ र त्यो कार्यदलले यो टुङ्ग्याउँछ भन्नुभएको छ। तर उहाँले यसो भनिरहँदा पनि सरकारलाई विश्वासको मत लिन निकै सकस हुने देखिएको छ। एकजना मात्रै पनि बाहिर रहँदा यो सरकारले विश्वासको मत पाउन निकै समस्या हुने देखिएको छ, किनभने 27 जनाको उनले समर्थन लिएका छन्, एकजना स्वतन्त्र सांसद सहित। र त्यसकारण नागरिक उन्मुक्ति पार्टीमै सुरुमै यो सरकारमा सहभागी हुने विषयमा खटपट देखिएका कारण यो सरकारलाई विश्वासको मत लिन एकदमै सकस हुने देखिएको छ अनिताजी। र खास गरी अब यो बजेट नजिक आइरहेको छ, बजेट आउनुपर्ने बेला छ र यो समयमा अब तत्काल विश्वासको मत लिएर संसद सुचारू गर्ने अवस्था आइरहेको छ र यो अवस्थामा विश्वासको मत लिनै र यो मन्त्रालय भागभण्डामै यो सरकार अल्झिने देखिन्छ र 30 दिनभित्रै अब कसरी विश्वासको मत लिन्छन्, नागरिक उन्मुक्ति पार्टीका अर्का प्रदेश सभा सदस्यलाई कसरी आफ्नो बसमा पार्छन् त्यो भने अब अझै हेर्न बाँकी छ अनिताजी।
हस्, धन्यवाद टेकराजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली संवाददाता टेकराज जोशी। सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री पाएको छ र मुख्यमन्त्रीले शपथ लिएपछिको राजनीतिक अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। नेपालको संविधानको धारा 163 को उपधारा 1 मा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिबाट प्रदेशहरूमा प्रदेश प्रमुख नियुक्त हुने व्यवस्था छ। संविधानको धारा 166 को उपधारा 1 मा प्रदेश प्रमुखले यो संविधान वा कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्य पालना गर्नेछ भनिएको छ। अर्थात् प्रदेश प्रमुख हुने व्यक्तिले दलीय आस्थाका आधारमा भन्दा संविधानको अक्षरशः पालना गर्नुपर्छ। तर नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखहरू दलीय आस्थाबाट माथि उठ्न नसक्दा उनीहरूका भूमिकामाथि प्रश्न उठ्न थालेको छ।
सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्दा प्रदेश प्रमुख नजिर मियाले संविधानको पालना नगरेको भन्दै मुख्यमन्त्री कमलबहादुर शाहले नै आपत्ति जनाउनुभयो। बहुमत जुटाएर मुख्यमन्त्रीमा दाबी पेश गर्दा पनि प्रदेश प्रमुख मियाले त्यसलाई अस्वीकार गरी पुनः आह्वान गरेको प्रति कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षले आपत्ति जनाएका हुन्।
हामीले भन्नै पर्छ कि गैर संवैधानिक, गैर राजनीतिक दलीय व्यवस्थाको विरुद्धमा, कानुन विधि प्रक्रियाको विरुद्धमा कतै अहिलेको गठबन्धन सरकार जान खोजेको त होइन भन्ने सङ्केत दिएको छ। हामी चेतावनी दिन चाहन्छौँ, यसलाई छिटोभन्दा छिटो करेक्सन गरियोस्।
यता गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वका काम नगर्न सर्वोच्चले आदेश दिएको र यो मुद्दाको पेशी वैशाख 10 गते तोकेर सुनवाई हुने चरणमा भए पनि प्रदेश प्रमुख दिल्लीराज भट्टले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभयो। जबकि सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिइसकेको छ। मुख्यमन्त्रीले प्रदेशसभा अधिवेशन आह्वानको सिफारिस गरे पनि अदालतको आदेश देखाएर त्यसलाई नरोकी प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको प्रमुख प्रतिपक्षी दलको निष्कर्ष छ।
जुन अदालतले आदेश दिएको छ त्यो आदेशको बरखिलाफ गरेर अहिले जुन चाहिँ सरकार बन्या छ र जुन किसिमको निर्णयहरू चाहिँ भइराखेका छ त्यसलाई त स्वीकार गर्न सकिँदैन।
प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हुने भए पनि अभ्यासमा भने सत्तारूढ दलहरूले आफ्नो प्रतिनिधिका रूपमा कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनाएका छन्। यसै कारण पनि प्रदेश प्रमुखहरूले प्रदेशको अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको आरोप स्वयं प्रदेशसभा सदस्यहरूकै छ।
र प्रदेश प्रमुखले संविधानले जे आफूलाई अधिकार दिएको छ संविधानको पालना गर्ने हो, संविधानको पालना गर्न लगाउने हो, त्यो उहाँको कर्तव्य हो। त्योबाट उहाँ चाहिँ अलिकति बाहिर रहनुभयो कि भन्ने अनुभूति हामीलाई भएको।
प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुने संवैधानिक व्यवस्था छ, तर सङ्घमा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रदेश प्रमुख बर्खास्त गर्ने र आफू अनुकूलका व्यक्तिलाई नियुक्त गर्ने चलन छ। यस्तो नियुक्तिमा दलहरूले आफ्नै कार्यकर्ता भर्ती गर्ने गरेका छन्। समस्याको जड नै यही भएको बुद्धिजीवीहरूको ठम्याइ छ।
सङ्घीयता प्रदेशहरूलाई चाहिँ स्वायत्त राख्नुपर्ने हो अधिकारको दृष्टिकोणले, राजनीतिक हिसाबले पनि। त्यो चाहिँ राख्ने प्रयास चाहिँ केन्द्रबाट चाहिँ भएन, केन्द्रीय सरकारबाट भएन, हस्तक्षेप चाहिँ भयो। र आफूहरूको अनुकूलको जुन राजनीति हो त्यो अनुकूलको राजनीति बनाउनको निमित्त प्रदेश प्रमुखहरू नियुक्ति गर्ने परिपाटीको विकास भयो।
प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि भएकाले उसले प्रदेशमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, तर पछिल्ला दिनमा प्रदेश प्रमुखहरू नै दलीय नेतृत्वको छायामा पर्दा आम नागरिकमा प्रदेशप्रति वितृष्णा नबन्ला भन्न सकिँदैन।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, संवैधानिक भूमिकामा रहने प्रदेश प्रमुखहरूमाथि किन उठ्छ प्रश्न? ए पदीय मर्यादा नबुझेर, बी दलीयकरणको नतिजा र सी अस्थिर राजनीतिको उपज। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुख्यमन्त्री केदार कार्कीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्दै कोशी प्रदेश सभामा नेकपा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव प्रस्तुत गरेका छन्। संकल्प प्रस्तावमा मुख्यमन्त्री कार्कीलाई असोज 26 गते दिएको समर्थन र कार्तिक 1 गते दिएको विश्वासको मत फिर्ता लिएको जानकारी गराइएको छ। एमाले र माओवादीले मुख्यमन्त्री कार्कीलाई वैशाख 25 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिन निर्देशन दिन प्रदेश प्रमुखलाई आग्रह गरिएको छ। मार्ग प्रशस्त नगरेमा संविधानको धारा 168 को कुनै उपधारा प्रयोग गरी नयाँ सरकार गठनका लागि बाटो खोल्नुपर्ने एमाले र माओवादीको माग छ।
संविधानको धारा 188 को 2 ले सरकारमा सहभागी भएको दलले सरकारको सहभागिता छोडिसके पछाडि वा समर्थन फिर्ता लिइसके पछाडि 30 दिनभित्र अनिवार्य रूपमा विश्वासको मत लिनुपर्छ। त्यो संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था बमोजिम 25 गतेभित्र विश्वासको मत लिन वा अन्य कुनै हिसाबले वैकल्पिक सरकारको लागि मार्ग प्रशस्त गर्न सरकारलाई मुख्यमन्त्रीज्यूलाई निर्देशन दिन्छ।
संकल्प प्रस्ताव प्रदेश सभामा प्रस्तुत भए पनि छलफल भने भएन। मुख्यमन्त्री कार्कीका छोराको व्रतबन्ध भएकाले संकल्प प्रस्तावमा छलफल नगरी टेबल मात्र गरिएको हो। राजनीतिक दलहरूको ध्यान सत्ता चलखेलमा केन्द्रित हुँदा सेवा प्रवाह र विकास निर्माण अस्तव्यस्त लगायतका समाचार बाँकी नै छन्।
राजनैतिक दलहरूको ध्यान सत्ता चलखेलमा केन्द्रित हुँदा सेवा प्रवाह र विकास निर्माण अस्तव्यस्त बनेको छ। प्रधानमन्त्री र मुख्यमन्त्री सहित संघ र प्रदेशका मन्त्रीहरूको चासो र चिन्ता कसरी सत्ता टिकाउने भन्नेमै देखिन्छ भने दलहरू गठबन्धन जोगाउने र भत्काउने खेलमै सक्रिय छन्। सत्ताकै वरिपरि अल्झँदा कानून निर्माण त झन सरकारको प्राथमिकतामै पर्न छाडेको छ। जनताका मुद्दा ओझेलमा परेको कुरा राजनैतिक दलहरूले बुझेर पनि बेवास्ता गर्दा त्यसको मार आम नागरिकले भोग्नु परेको छ।
पछिल्लो 15 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 3 पटक गठबन्धन हेरफेर गर्नुभयो। सदनबाट उहाँले 3 पटक नै विश्वासको मत लिनुभयो। कानुन बनाउने थलो संसदको धेरै समय प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै बित्यो। त्यति गर्दा पनि यो गठबन्धन दीर्घकालसम्म जान्छ भन्ने यकिन छैन। दलहरू अहिले पनि सत्ताको चलखेल गरिरहेका छन्। सधैँ राजनीतिक समीकरण फेरबदलमै लाग्नु पर्दा भने जसरी जनताका काम गर्न नसकिएको स्वयं प्रधानमन्त्रीकै स्वीकारोक्ति छ।
1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
सत्ताको जोड घटाउकै कारण संघीय संसदले जम्मा 4वटा मात्र कानुन बनाएको छ। महत्त्वपूर्ण कानुनका मस्यौदाले संसद प्रवेश नै पाएका छैनन्, जबकि सरकारले नै 100 भन्दा बढी बनाउनु पर्ने कानुनको सूची तयार पारेको छ। तर यी कानुन बनाउन न सरकार गम्भीर देखिएको छ, न त राजनीतिक दलहरू नै। बरु दलहरू सङ्घमा सत्ता परिवर्तन भएसँगै प्रदेश सरकार भत्काउन र नयाँ बनाउन तल्लीन हुन्छन्। पछिल्लो 15 महिनाको अवधिमा मधेस र बागमती बाहेकका मुख्यमन्त्री परिवर्तन भइसके। परिवर्तनको खेल जारी छ। कोशी प्रदेशमा त संवैधानिक जटिलता नै देखिएको छ। मधेसका मुख्यमन्त्रीले 4 र बागमतीका मुख्यमन्त्रीले 3 पटक त विश्वासको मत लिइसके। गण्डकी प्रदेशले 3वटा मुख्यमन्त्री पाइसकेको छ। लुम्बिनीमा 3, कर्णालीमा 2 मुख्यमन्त्री बनिसकेका छन्, तर मन्त्री परिषदले पूर्णता पाएको छैन। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री बनेका छन्। यसले पनि दलहरू सत्ताका लागि मात्रै सधैँ छटपटाउने गरेको पुष्टि हुन्छ। तर अहिले देशले मितव्ययी गठबन्धन र सरकार चाहेको छ। दलहरूको ध्यान भने त्यसतर्फ छैन।
त्यो एउटा मर्यादित सहकार्य यसले खोज्दछ र जित्नेले 5 वर्ष सत्ता सञ्चालन गर्ने, हार्नेले प्रतिपक्षमा बसेर 5 वर्षपछि आफ्नो पालो कुर्ने, त्यो एउटा खेलको नियम हो यो प्रणालीको। तर यसले के देखायो भनेदेखि हाम्रो व्यवहारमा चाहिँ 5 वर्ष त के 5 दिन पनि कुर्न नसक्ने अवस्था आयो। आज सत्ता गयो भनेदेखि भोलिपल्ट त्यो अर्को सत्ता कसरी प्राप्ति गर्ने, अरू कुराहरू चाहिँ प्राथमिकतामा परेनन्।
दलहरूको सत्ता चलखेलका कारण आम नागरिक आजित भइसकेका छन्। नागरिकले सहज रूपमा कुनै पनि सेवा पाउन नसकेको गुनासो गरिरहेका छन्।
टाढो राख्नु पर्यो देश सबैले चाहियो भनौँ न कुर्सी, राम्रो काम कुनै नेताले पनि गरेन बाउ। मर्ने मरे मरे, बाँच्ने बाँचे बाँचे, यो काम छैन।
जो सरकारमा बस्छ त्यसले उत्तरदायित्व वहन गर्दैन, पार्टी यो जोसुकै, अनि प्रतिपक्षमा भएपछि यो प्रश्न उठाउँछन्। समस्या त्यहीँनिर हो, आफू सूची सचिँदैनन् अनि आफ्नो गल्ती देख्दैनन्, अरूको गल्तीलाई चाहिँ उजागर गर्न प्रयत्न गर्छन् र जसरी तसरी पनि सत्ता चाहिन्छ अथवा सत्तामा रहनुपर्छ भन्ने मान्यता सबै दलमा रह्यो।
सत्ताको लोलुप मात्रै हुने हो कि जनतालाई पनि केही न केही दिने हो भन्ने कुरामा हामीहरूले उनीहरूलाई अब ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ।
राजनीतिक दलहरू सधैँ सत्ता र शक्तिकै पछि लाग्ने हो भने जनताका आवाज कसले सुन्ने?
सत्तामा बसेर मात्र जनताको सेवा हुन्छ भन्ने भ्रमबाट दलहरू कहिले मुक्त हुने? दलहरूमा देशमा विकास र स्थिरता चाहिन्छ भन्ने सोच नपलाउने हो भने राजनीतिक मात्र होइन, प्रशासनिक र आर्थिक क्षेत्र समेत थप अस्तव्यस्त नबन्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ।
इजरायल हमास युद्धका क्रममा अपहरणमा परेका विपिन जोशीको परिवारले रिहाईका लागि विश्व समुदाय समक्ष अपील गरेको छ। विपिनका बुबा आनन्द, आमा पद्मा र बहिनी पुष्पा जोशीले हिजो नेपालका लागि इजरायली राजदूत खनान गोडेरलाई भेटेर सकुशल रिहाईका लागि अपील गर्नुभएको हो। हमासको नियन्त्रणमा रहेको करिब 7 महिनासम्म विपिनको अवस्था थाहा नहुँदा आफूहरू इन्तु न चिन्तु भएको परिवारका सदस्यको गुनासो छ। अन्तर्राष्ट्रिय रेडक्रस, इजरायल र अन्तर्राष्ट्रिय समुदायले कूटनीतिक पहल गरेर विपिनलाई सुरक्षित घर फर्काइदिन पनि उहाँहरूले आग्रह गर्नुभएको छ।
पीडादायी अवस्थामा गुज्रिरहेको छु। आज करिब 7 महिना नै पुग्न लाग्यो छोरासँगको कुरा हुन नपाएको र उसको अवस्था थाहा छ भन्ने कल्पना पनि गर्न सकिरहेको छैन।
बिन्ती छ सबैमा, सबैलाई सबै मिली छोरालाई यथाशीघ्र घर पुर्याइदिनुहुन्छ, घर फर्काई हामीमाथि दया गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु। जसरी पनि जहाँ भए पनि सबै मिलिकन मेरो छोरालाई नेपाल फर्काइदिई हामीसँग भेट गराइदिनु। हाम्रो बाँच्ने आधार भनेको त्यही हो। हामी कसरी बाँच्छौँ? साह्रै अप्ठ्यारो भइसकेको छ।
गत असोज 20 गते प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलको अलुममा आक्रमण गर्दा 10 जना नेपालीको मृत्यु भएको थियो। विपिनलाई भने अपहरण गरेर लगिएको थियो। नेपालका लागि इजरायली राजदूत खनान गोडेरले विपिनको रिहाईका लागि आफूले हरसम्भव प्रयास गर्ने बताउनुभयो।
That the world will understand that we are not forgetting, not him and not all the 133 hostages that should be free. And this is the message that we should give. To go outside and to show a strong message that we remember and we will do anything to bring Bipin back home safely.
इजरायलमा कृषि प्रविधि सिक्न पुगेका विपिनसहित विभिन्न देशका 133 जना अहिले पनि हमासको कब्जामा छन्। अनलाइनका माध्यमबाट खेलिने जुवा अर्थात् अनलाइन सट्टेबाजी नेपालको कानून अनुसार अवैध हो। तर पछिल्लो समय अनलाइन सट्टेबाजीमा फस्ने युवाको संख्या दिनहुँ बढिरहेको छ। गिरोहहरूले अनलाइन गेमबाट करोडौंको कारोबार गर्दा अवैध कारोबार समेत फस्टाएको अनुसन्धान अधिकारीहरूले जनाएका छन्।
एकजना साइबर सञ्चालकले दिनमा कति रुपियाँको कारोबार गर्लान्? केही हजार वा केही लाख। तर सर्लाहीको मलङ्गवामा रहेको यो पसलबाट केही महिनामै 57 करोडको कारोबार भएको छ। फोटोकपी वा प्रिन्ट गरेर अथवा सिम कार्ड नै बेचेको आधारमा यति रकम कसरी कमाइएको होला भन्ने तपाईँलाई लाग्ला। तर साइबर सञ्चालकको कारोबारको स्रोत थियो अनलाइन जुवा, जुन नेपालमा गैरकानुनी हो। यही आरोपमा प्रहरीले साइबर सञ्चालक सञ्जय कुमार शाहका साथै स्थानीय रामजी शाह र राकेश चौधरीलाई नियन्त्रणमा लियो। उनीहरूले कनेक्ट आइपिएसका 21वटा र बैंकका 98वटा खाता मार्फत सट्टेबाजीका पैसा लेनदेन गर्दै आएका थिए। 3 जनाबाट 9वटा मोबाइल र 21वटा सिम कार्ड समेत बरामद भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको टोलीले सर्लाहीबाट उनीहरूलाई पक्राउ गरेको हो।
सञ्जय कुमार शाह भनेको मेन एजेन्ट हुने वान एक्स बेटिङको र यिनीहरूको खाताको र 98वटा खाता युज भएको छ। Can you imagine? एउटा कोही फेरि उहाँको पसल के हो त भन्दाखेरि यो रिचार्ज कार्ड बेच्ने अथवा मोबाइलको एक्सेसरिज बेच्ने पसल हो। 2 वर्षको कारोबार 57,41,57,147 देखिया छ। अझै केही निकाल्न बाँकी छ। उहाँभन्दा मुनिका जुन एजेन्टहरू छन्, उहाँभन्दा मुनि काम गर्ने अझै निकाल्न बाँकी छ।
अनलाइनमा सट्टेबाजी अर्थात् बेटिङ गराउने धेरै वेबसाइट छन्, तीमध्ये वान एक्स बेट पनि एक हो। उनीहरू वान एक्स बेटबाटै खेल खेलाउने नाममा पैसाको लेनदेन गरिरहेका थिए। मोबाइल वा कम्प्युटरबाट खेलिने यो खेलमा पैसाको लगानी हुन्छ। जित हार जसको भए पनि खेल खेलाउनेले निश्चित रकम एजेन्ट अर्थात् बिचौलियाका रूपमा पाउने गर्छन्। थोरै समयमा बिना मिहिनेत नै पैसा कमाउने लोभमा युवाहरू जुवाको दुष्चक्रमा फस्ने गरेका छन्। सुरुमा केही रकम जितेर हौसिएकाले पछि बढी रकमको दाउमा खाता नै रित्तिने अवस्थामा पुग्ने गरेको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। अनलाइन बेटिङको यो कारोबार हुन्डी र क्रिप्टो करेन्सीसँग पनि जोडिएको छ। नेपालबाट पैसा विदेश पठाउन नपर्ने र विदेशबाट नेपालमा पैसा पठाउन नपर्ने गरी हुन्डीको कारोबार नै हुने गरेको प्रहरीले जनाएको छ।
यो एउटा के भने समूहले गरेकोमा यति चाहिँ 57 करोड रुपियाँ हाम्रो कुनै ब्याङ्किङ च्यानलमा आयो? आएन। त्यो हामीले त्यसको ट्याक्स पायौँ? पाएनौँ। त्यो कहाँ गयो? क्रिप्टो फर्ममा केही फर्ममा फेरि के गयो, त्यो पनि बाहिर गयो। जुन पैसा हामीसँग विदेशी मुद्रा यहाँ आउनु पर्थ्यो होइन, जुन मैले त्यो पनि बाहिरियो भनेपछि राज्यलाई त ठुलो हामीलाई चाहिँ घाटा छ नि त्यसमा।
अनलाइन जुवा खेलाउने गिरोहहरू काठमाडौँदेखि विभिन्न जिल्लासम्म सक्रिय भए पनि थोरै मात्र पक्राउ पर्ने गरेका छन्। सर्लाहीमा साइबर सञ्चालकलाई समात्न काठमाडौँबाट प्रहरी परिचालन भएको घटनाले पनि साइबर अपराधको अनुसन्धान काठमाडौँ केन्द्रित रहेको देखाउँछ।
7वटा प्रदेश भइसकेछ भनेपछि जुन लेभलको तपाईँको मेन पावर केन्द्रमा छ त्यो लेभलको सानसानो टिम भए पनि प्रदेशमा त हुनु पऱ्यो नि। अब भनेपछि हामीहरूले मेन पावरमा लगानी गरेका छैनौँ एकतिर त्यो। जब चिनिया अपराधीहरूले आएर बेटिङ होला या तपाईँको ब्ल्याकमेलिङ लगायतका या पैसा उधारो दिने कामहरू जुन यहाँ गरिरहेको थिए, चाइनिज प्रहरीले नेपाल प्रहरीलाई खबर गरेर उताबाट जहाज लिएर आएर यहाँ समत्याएको चाइनिजहरूलाई बोकेर लिएर गएको होइन उसले भन्नुहोस्। त्यसले गर्दाखेरि समस्या छ है, यहाँ समस्या छ र कहाँ समस्या छ त्यो समस्यातिर हामीले ध्यान पनि दिइरहेको छैनौँ र हामीले लगानी पनि गर्न सकिरहेको छैनौँ। सबभन्दा ठुलो समस्या चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
गत माघमा दरबार मार्गबाट अनलाइन मार्फत जुवा खेलाउने र विदेशी मुद्रा कारोबार गरेको आरोपमा 3 भारतीय नागरिक पक्राउ परेको घटनाले यस्तो गतिविधिमा नेपालमा विदेशीहरू समेत सक्रिय रहेको देखाउँछ। उनीहरूबाट 1 करोडभन्दा बढी नगद बरामद भएको थियो। गत जेठमा 5 जना नेपाली पक्राउ पर्दा एकैजनाको कारोबार 64 करोडसम्म भएको पाइएको थियो। अनलाइन सट्टेबाजीमा नेपालका बैंकिङ एप तथा डिजिटल भुक्तानीका प्लेटफर्महरूको पनि दुरुपयोग हुने गरेको पाइएको छ। सट्टेबाजीका लागि अस्वाभाविक लेनदेन हुने गरेको खाताहरूको निगरानी र छानबिन भने हुन सकेको छैन। मुलुकी अपराध संहिता अनुसार हार्ने वा जित्ने गरी बाजी वा च्याखे थाप्नु पनि दण्डनीय अपराध मानिएको छ। सट्टेबाजी गर्नेलाई 10,000 जरिवाना र 1 वर्षसम्म कैद हुन सक्ने व्यवस्था पनि छ, तर यो आफैमा पर्याप्त भने छैन।
अब जनताको आवाज। सरकारले सार्वजनिक स्थानमा धूमपान गर्न निषेध गरेको छ, तर अहिले पनि सार्वजनिक ठाउँमै बसेर धूमपान गर्नेहरूमा कमी आएको छैन। यसै सन्दर्भमा हामीले सातै प्रदेशमा सोधेका छौँ, सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ बिक्री वितरण र धूमपान रोक्न को बढी जिम्मेवार हुनुपर्छ?
अहिले स्थानीय तह सबभन्दा नजिकको निकाय नै हो र उसले अलिकति एक्सनमा काम गरिदियो भने चाहिँ यो रोक्न एकदम सहज छ।
जुन नियम गर्ने निकायहरू छ, नियमकारी निकायहरू, त्यसले पनि प्रभावकारी ढङ्गले यसको अनुगमन र नियमन गर्नु पर्यो।
कानुन कार्यान्वयन गर्नका लागि प्रहरी युनिटहरू सक्रिय रूपमा लाग्नुपर्छ र प्रहरीले नै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दा राम्रो हुन्छ।
स्थानीय सरकार नै सबैभन्दा ठुलो भूमिका हुन्छ।
बिक्री वितरण गर्ने सङ्घ संस्थाहरू पनि सचेत रहनुपर्छ। कुन ठाउँमा र कसरी बिक्री वितरण गर्नुपर्ने हो सो बारेमा उनीहरूले पनि जानकारी पाउनुपर्छ।
स्थानीय सरकारले यसलाई चाहिँ ठाउँ ठाउँमा जथाभावी बेचिरहेको त्यसलाई चाहिँ बन्देज लाउनुपर्छ।
सेवन गर्ने कर्ता आफै पहिलो कुरा जिम्मेवारी हुनु पर्यो। सार्वजनिक स्थलमा जथाभावी सेवन गर्नु भएन।
जसले चुरोट खाइरहेछ उनीहरू स्वयं आफै जिम्मेवारी हुनुपर्छ, खाएर कहाँ फ्याँक्ने कहाँ नफ्याँक्ने।
राज्य नै जिम्मेवार हुनुपर्छ, किनभने यसलाई नियमन गर्न ऐन कानुनहरू निर्माण गर्यो भने मात्रै त्यसले चाहिँ सार्थकता पाउन सक्छ।
मिनिमम 5000 फाइन हुनु पर्यो त्यसको, ताकि जिम्मेवार व्यक्तिले त्यस्तो नगरोस्, त्यस्तो धुम्रपान बाटोमा जहाँ तथा थुक्ने र फाल्ने त्यस्तो नगरोस्।
नगर प्रमुखको जिम्मा हुनुपर्छ, बेच्न नदिनु पर्ने, कारवाही गर्नुपर्ने।
व्यापारीहरूले पनि अब यो नबेच्नु पर्ने हो जथाभावी, त्यो पनि बेचिरहेका छन् र अब व्यापारीहरूले दोष दिनुभन्दा उपभोक्ताहरूले म दोष दिन्छु।
पहिलो कुरो हामी नागरिक जिम्मेवारी हुनु पर्यो, यो खाने चिज हो होइन भनेर पहिचान गर्नु पर्यो।
अलिकति टाइट गरिदियो भने अलिक कम हुन्छ जस्तो लाग्छ।
समाजका विभिन्न वर्गले पनि त्यसलाई नियन्त्रण गर्नलाई आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
कलेजहरूमा र घरमा अभिभावकहरू र सामाजिक अगुवाहरूले पनि यसमा सचेतना फैलाउने।
पुलिस प्रहरीले यसलाई रोकथाम गर्नु जरुरी छ।
राज्यले नीति नियम कानुन बनाएको छ, त्यसका बावजुद पनि यसलाई लागू गरेको अवस्था छैन। यसलाई व्यावहारिक रूपमा लागू गर्नुपर्छ।
सम्पूर्ण व्यक्ति एकजुट भएमा मात्रै यसलाई हामी न्यून गर्न सक्छौँ।
लगानी सम्मेलनका लागि 148वटा लगानी योग्य आयोजनाको सूची तयार लगायतका समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
तेस्रो लगानी सम्मेलन सुरु हुन 8 दिन बाँकी रहँदा लगानी बोर्डले निजी क्षेत्र, स्थानीय तह, प्रदेश र विभिन्न निकायले प्रस्ताव गरेका 148वटा आयोजनालाई लगानी योग्य सूचीमा राख्ने तयारी गरेको छ। सम्भाव्यता तथा पूर्व सम्भाव्यता अध्ययन, वातावरणीय मूल्याङ्कन अध्ययन, लागत, डीपीआर जस्ता अध्ययन भए नभएको गरी 7 वर्गमा विभाजन गरेर आयोजनाहरूलाई लगानी योग्य सूचीमा राख्ने बोर्डको तयारी छ। ती आयोजनामध्ये 20 वटाको मात्रै अध्ययन पूरा भएको छ, जुन आयोजनालाई सोलिसिटेसन आयोजना भनिन्छ। 20 वटा आयोजनामध्ये 12 वटा आयोजना लगानी बोर्डले अगाडि सारेको हो भने 8 वटा आयोजना अन्य निकायबाट प्रस्तावित हुन्।
कुनैको अलिकति माथिल्लो लेभलको अध्ययन एउटा तयारी पुगिसकेको, कुनैको चाहिँ नपुगेको। त्यसकारण यो हुन चाहिँ सबै इम्प्याक्टफुलै हुन्, तथापि अब जुन माथिल्लो लेभलको तयारी पुरा भइसक्यो, अब चाहिँ यिनलाई लिएर जाँदा कार्यान्वयनमा लिएर जान सकिन्छ भन्ने खालका आयोजनाहरू हामीले जुन सेलेक्ट गरेका छौँ ती चाहिँ 20वटा जति छन् अहिले पछिल्लो समयमा। अब त्यो भनेको अब युआई कल गर्ने भन्ने हुन्छ नि, एक्सप्रेसन अफ इन्ट्रेस्ट अथवा आशयपत्र आह्वान गर्ने, त्यो आयोजना अब कार्यान्वयनमा लैजानको लागि प्रक्रियामा अगाडि जाने भन्ने हिसाबले।
20 वटा आयोजनामा 221 अर्बको चन्द्रागिरी चितलाङ पालुङ चितवाङ द्रुत मार्ग, 2 अर्ब 35 करोडको जानकी हेरिटेज होटल, 10 अर्ब 2 करोडको बबरमहल प्रशासनिक भवन र 300 शैय्याको धुलिखेल मेडिसिटी हस्पिटल लगायत आयोजनामा लगानी सम्मेलनमा ब्रेक थ्रु हुने बोर्डको दावी छ। यस्तै 3 अर्ब 70 करोडको पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, 1 अर्ब 57 करोडको पाँचखाल सेज, 8 अर्ब 60 करोडको दैजी औद्योगिक क्षेत्रको पनि सम्झौता हुन सक्ने बोर्डले बताएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजनाहरूको काम तीव्र बनाउन र विकास खर्च बढाउन सरकारवाला निकायहरूलाई पटक पटक निर्देशन दिँदै आउनु भएको छ। तर विकास निर्माणको खर्च भने गत वर्षको जति पनि हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रकम छुट्याएकोमा 9 महिना बित्दासम्म जम्मा 79 अर्ब मात्रै खर्च गर्न सकेको छ। यही गतिमा काम अघि बढाउने हो भने चालु आर्थिक वर्षमा 65% पनि खर्च हुन नसक्ने देखिएको छ। राजस्व पनि लक्ष्यभन्दा 2.5 खर्ब कम उठ्ने विज्ञको आकलन छ।
चालु आर्थिक वर्षमा विकास निर्माणमा तीव्रता दिने भन्दै सरकारले आयोजना कार्यान्वयनका लागि कार्तिकभित्रै ठेक्का व्यवस्थापन गर्ने र साइट क्लियरेन्स भएका आयोजनाको मात्रै ठेक्का अघि बढाउने जस्ता नयाँ व्यवस्था गरेको थियो। यस्तो व्यवस्थाले विकास खर्च बढाउने अपेक्षा सरकारको थियो, तर अवस्था उल्टो छ। गत वर्ष वैशाख 5 सम्म 1 खर्ब 8 अर्ब विकास खर्च भएकोमा यो वर्षको सोही अवधिमा सरकारले 79 अर्ब मात्रै खर्चन सकेको छ। एक त सरकारले विकास खर्चका लागि गत वर्षभन्दा कम बजेट अर्थात् 3 खर्ब 2 अर्ब मात्रै छुट्याएको थियो। त्यही बजेट पनि अहिलेसम्म न्यून खर्च भएको हो। गत वर्षभन्दा विकास बजेट न्यून छुट्याएकाले प्रतिशतमा गत वर्षभन्दा सुधार भएको भन्दै सरकारलाई दाबी पेश गर्न सहज भए पनि वास्तविक खर्च भने न्यून छ।
गत वर्ष यही अवधिमा छुट्याइएको बजेटमा चालु खर्च 60% खर्च भएको थियो भने यो वर्ष चालु खर्च 57% खर्च भएको छ। अन्त गत वर्षको भन्दा 3% कम चाहिँ चालु खर्च भएको देखिन्छ। चालु खर्च हामीले सकभर कम गर्दा नै बेस हुने जस्तो लाग्छ हामीलाई। त्यसै गरी गत वर्ष छुट्याइएको पुँजीगत खर्चको आधारमा हेर्दा गत वर्ष पुँजीगत खर्च हाम्रो चाहिँ 29%, वैशाखको 6 गतेसम्मको डेटा हेर्दा 29% भएको थियो भने अहिले चाहिँ यो 33% भएको अवस्था हो।
विकास निर्माणको काम यही गतिमा गए यो वर्ष पनि विकास बजेट खर्च 65% पुर्याउन कठिन देखिन्छ, जसले खर्च प्रणाली सुधार गर्ने सरकारको प्रतिबद्धतामा ठेस लागेको देखाउँछ। त्यसो त सरकारले विकास खर्च बढाउँदै चालु खर्च घटाउने भनेको थियो। यो वर्ष 11 खर्ब 41 अर्ब चालु खर्च गर्ने भनेकामा 6 खर्ब 51 अर्ब अर्थात् 57% खर्च भइसकेको छ, जुन गत वर्षभन्दा केही कम हो। प्रशासनिक खर्च कम भएर भन्दा पनि प्रदेश र स्थानीय तहमा जाने अनुदान कम भएकाले खर्च थोरै देखिएको हो। सरकारले यो वर्ष 14 खर्ब 22 अर्ब राजस्व उठाउने लक्ष्य लिएकामा अर्धवार्षिक समीक्षा मार्फत घटाएर 12 खर्ब 2 अर्ब कायम गरेको छ। त्यो पनि उठ्न सक्ने अवस्थामा छैन। यो वर्ष लक्ष्यभन्दा 2.5 खर्ब कम राजस्व उठ्ने दावी विज्ञको छ।
ब्याङ्किङ क्षेत्रको तपाईँको तरलता पनि यसै बढेर जाने, आइडियली चाहिँ बस्ने भन्दा कालान्तरमा क्रमशः ब्याङ्क पनि सङ्कटमा जाने, निजी क्षेत्रको पनि लगानी नहुने, सरकारले पनि ठिक ढङ्गले बजेटको व्यवस्थापन, पुँजीगत खर्चको व्यवस्थापन नगर्दाखेरि तपाईँको एउटा स्पेस भन्छ नि, अर्थतन्त्रलाई सुधार गर्ने, अर्थतन्त्रलाई अहिले खुब चलन छ चलायमान बनाउने जुन किसिमको स्पेस हो नि, ठाउँ हो नि, त्यो नै सङ्कुचनमा पर्ने, यसले अर्थतन्त्रलाई थप सङ्कटतिर लिएर जाने हो कि भन्ने खतरातिर हामी छौँ।
सरकारले चैत महिनामा आयकर, मूल्यवृद्धि कर र अन्तशुल्क लक्ष्य अनुरूप उठाउन सकेको छैन। चैत महिनासम्म राखेको लक्ष्यमा आयकर 86%, मूल्य अभिवृद्धि कर 78% र अन्तशुल्क 69% मात्रै उठेको छ। आयातमा कमी आउँदा भन्सार राजस्व पनि न्यून छ, जसका कारण लक्ष्य अनुरूप राजस्व सङ्कलन र विकास निर्माण अघि बढाउन मात्र होइन, प्रशासनिक खर्च कम गर्न पनि सरकार सफल भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको लोकतान्त्रिक देश भारतमा नयाँ सरकार चुन्न आजदेखि आम चुनाव हुँदैछ। लोकसभाको 543 सिटका लागि 1.5 महिना लगाएर 7 चरणमा चुनाव हुन लागेको हो। अप्रेल 19 अर्थात् आजदेखि सुरु हुने मतदान 7 चरण अर्थात् 1 जुनसम्म चल्नेछ भने 4 जुनमा यसको मतगणना गरिनेछ। आज पहिलो चरणको मतदान हुँदैछ। पहिलो चरणमा 21 राज्यको 102 सिटका लागि मतदान हुनेछ। उत्तर प्रदेशको 8, बिहारको 4, मध्य प्रदेशको 6, राजस्थानको 12, उत्तराखण्डको सबै 5 सिट, पश्चिम बंगालको 3, असमको 4, मेघालयको 2, अरुणाचलको 2, मणिपुरको 2, महाराष्ट्रको 5, तमिलनाडुको 39, छत्तीसगढको 1, मिजोरमको 1, नागाल्यान्डको 1, सिक्किमको 1, त्रिपुराको 1, जम्मू कश्मीरको 1, अण्डमान निकोबार टापुको 1, लक्षद्वीपको 1 र पुडुचेरीको 1 सिटमा मतदान हुँदैछ। स्थानीय समयअनुसार अहिले बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। आज मतदान हुने 102 सिटका लागि 1625 उम्मेद्वार मैदानमा रहनेछन्। करिब 1 अर्ब 44 करोड जनसङ्ख्या रहेको भारतमा करिब 97 करोड मतदाता रहेका छन्। कुल मतदाता मध्ये 49 करोड 70 लाख पुरुष मतदाता र 47 करोड 10 लाख महिला मतदाता रहेको जनाइएको छ। मतदानका लागि देशभर करिब 15 लाख मतदान स्थल स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदान इलेक्ट्रोनिक भोटिङ मसिन EVM बाट गरिनेछ भने यसका लागि 55 लाख EVM को व्यवस्था गरिएको छ। वृद्ध र अशक्तका लागि पहिलो पटक हुलाकबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले भारतको प्रत्येक कुनासम्म लोकतन्त्रलाई पुर्याइने भन्दै मतदान गर्नबाट कुना कन्दराका मानिस नछुटुन् भन्ने व्यवस्था मिलाइने दृढता व्यक्त गरेका छन्। मतदानको व्यवस्थापन र सुरक्षाका लागि मतदान अधिकृत र सुरक्षाकर्मी गरी करिब 1.5 करोड जनशक्ति खटाइने आयोगले जनाएको छ। 543 सदस्यीय लोकसभामा सामान्य बहुमतका लागि 272 सिट जित्नुपर्नेछ। यो निर्वाचन मार्फत प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो कार्यकाल पनि सत्ता सम्हाल्ने आकांक्षामा छन् भने विपक्षी कांग्रेस र उसको गठबन्धन मोदीलाई रोक्न जोडतोडले लागिरहेको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपालले आज युएईको सामना गर्दैछ। खेल 11:45 बजे ओमानको अल अमरेत मैदानमा हुँदैछ। समूह चरणमा मलेसिया, कतार, हङकङ र साउदी अरबमाथि विजय हासिल गरेको नेपाल जितको श्रृङ्खलालाई कायम राख्दै फाइनल पुग्ने योजनामा छ।
A very formidable side, very experienced
समूहमा ओमानसँग पराजित भए पनि युएईले बाँकी सबै विपक्षीलाई पराजित गरेको थियो।
Experience of the athlete, 20 overs, and then runs will come automatically.
अहिले आइसिसीको विश्व वरीयतामा UAE 16औं र नेपाल 17औं स्थानमा छन्।
But
नेपाली टिमले पछिल्ला 2 वर्षमा युएईसँग 5 पटक T20 खेलेको छ। ती खेलमा नेपालले 3मा जित दर्ता गरेको छ भने युएई 2 पटक विजेता बनेको छ। युएईका कप्तान मोहम्मद वासिमलाई रोक्नु नेपाली बलरका लागि चुनौतीपूर्ण हुनेछ। 18 वर्षका लागि आयान अफजल खान, मोहम्मद फारूक र अली नासर ओमानको पिचमा धारिलो बलिङ गर्न सफल छन्। आयान प्रतियोगिताकै किफायती बलर हुन्। आसिफ खान प्रतियोगिताकै शीर्ष रनकर्ता हुन् भने अलिसान सराफ सबैभन्दा धेरै रन बनाउने खेलाडीमध्ये तेस्रो स्थानमा छन्। अघिल्लो खेलमा नेपालका आसिफ शेख, कुशल भुर्तेल र कुशल मल्ल क्रमशः 0 र 2-2 रनमा आउट भएका थिए। 126 रन बनाएका आसिफ शेख अहिले नेपाली टिमको लागि सर्वाधिक रनकर्ता हुन्। कुशल भुर्तेलबाट अपेक्षित प्रदर्शन हुन सकेको छैन। उनले 4 खेलमा 68 रन बनाएका छन्। अमेरिका र वेस्ट हुने विश्वकप छनौटमा भने नेपालले युएईलाई हराएको थियो। अब फेरि एकपटक महत्वपूर्ण प्रतियोगितामा पुग्न युएईको चुनौती पन्छाउनु पर्नेछ। आज हुने दोस्रो सेमिफाइनल 4:15 बजे ओमान र हङकङ बीच खेल हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले तेस्रो जित हात पारेको छ। गैराती सम्पन्न रोमाञ्चक खेलमा मुम्बईले पन्जाब किङ्सलाई 9 रनले पराजित गरेको हो। चण्डीगढमा भएको खेलमा पन्जाबले टस जितेर बलिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 7 विकेट गुमाएर 192 रन बनाएको थियो। ओपनर ईशान किशन मात्र 8 रनमा बाहिरिए पनि दोस्रो विकेटका लागि रोहित शर्मा र सूर्यकुमार यादवले 81 रनको साझेदारी गरे। रोहित 36 रनमा आउट भए। सूर्यकुमार यादवले 53 बलमा 78 रनको अर्धशतकीय इनिङ खेले। पन्जाबका हर्ष पटेलले 3 तथा साम कुरानले 2 विकेट लिए। जवाफमा 193 रनको लक्ष्य पछ्याएको पन्जाबले बाँकी 5 बल बाँकी रहँदै सबै विकेट गुमाएर 183 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको घरेलु टोलीले सुरुवाती 4 विकेट केवल 14 रनको योगफल तयार पार्दा गुमाइसकेको थियो। 8औं नम्बरका ब्याटर आशुतोष शर्माले 28 बलमा 61 रनको आक्रामक इनिङ्स खेले पनि पन्जाब 9 रनले नतिजा सुम्पन पुग्यो। पन्जाबलाई रोक्न जसप्रीत बुमराह र जेराल्ड कोएट्जेले 3-3 विकेट लिए। यससँगै मुम्बईले 7 खेलमा 6 अङ्क जोडेको छ। ऊ तालिकाको 7औं स्थानमा छ। समान खेलमा पन्जाब 4 अङ्कसहित 9औं स्थानमा छ। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ।
एटलान्टा विरुद्धको दोस्रो लेगमा 1-0ले विजय भए पनि समग्रमा 3-1ले पछि पर्दै लिभरपुल युरोपा लिगको क्वार्टर फाइनल चरणबाटै बाहिरिएको छ। पहिलो लेगमा 3-0ले पछि परेको अवस्थालाई उल्ट्याउने लक्ष्यसहित इटली यात्रामा निस्केको लिभरपुल दोस्रो लेगमा जितका बावजुद अघि बढ्न असफल भयो। यससँगै युरोपेली ट्रफीसहित प्रशिक्षक युर्गेन क्लोपको सुखद विदाई गर्ने लिभरपुलको आशामा पनि समाप्त भएको छ। गत बिहिबार एनफिल्डमा 3-0ले पराजित भएको लिभरपुलले दोस्रो लेगमा धेरै समय खेल नियन्त्रणमा राखे पनि आवश्यक गोल गर्न सकेन। ट्रेन्ट अलेक्जान्डर अर्नोल्डको क्रस ह्यान्ड भएपछि मोहम्मद सलाहले 7औं मिनेटमा पेनाल्टीमा गोल गर्दै इङ्ग्लिस टोलीको आशा जगाएका थिए, तर थप गोल हुन नसक्दा समग्रमा 3-1 को हारसहित लिभरपुल अन्तिम 8बाटै बाहिरियो। विजयी एटलान्टा भने सेमिफाइनलमा प्रवेश गरेको छ। यस्तै वेस्ट ह्याम युनाइटेडलाई पराजित गर्दै बायर लिभरकुसेन, बेन्फिकालाई हराउँदै मार्से र एसी मिलानलाई नकआउट गर्दै रोमा युरोपा लिगको सेमिफाइनलमा प्रवेश गरेका छन्। अब सेमिफाइनलमा एटलान्टा र मार्से तथा रोमा र लिभरकुसेन प्रतिस्पर्धा गर्नेछन्। सेमिफाइनलको पहिलो लेग मे 3 तथा दोस्रो लेग मे 10 मा खेलिनेछ। एस्टन भिल्ला युएफा कन्फरेन्स कपको सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको क्वार्टर फाइनलको दोस्रो लेगमा फ्रेन्च क्लब लिललाई पेनाल्टी सुटआउटमा 4-3ले हराउँदै एस्टन भिल्ला अन्तिम चारमा प्रवेश गरेको हो। एस्टन भिल्लाको जितमा नायक बनेका गोलरक्षक इमिलियानो मार्टिनेजले 2 पेनाल्टी बचाए। पहिलो लेगमा भिल्ला 2-1ले विजयी भएको थियो भने दोस्रो लेगमा लिलले 2-1 को जित हात पार्यो, तर समग्रमा 3-3 को बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। अर्जेन्टिनी विश्वकप विजेता गोलकिपर मार्टिनेजले लिलका नाभिल भेन्टालेभ र बेन्जामिन अर्नाल्डोको प्रहार रोकेपछि एस्टन भिल्ला सन् 1982 पछि सेमिफाइनलमा स्थान बनाउन सफल भयो। अब फाइनल प्रवेशका लागि एस्टन भिल्लाले ओलम्पियासँग खेल्नेछ। यस्तै क्लब ब्रुग र फ्लोरेन्टिनाले पनि सेमिफाइनलमा एक अर्का विरुद्ध खेल्नेछ। सेमिफाइनलको पहिलो लेग मे 3 र दोस्रो लेग मे 10 मा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।